पूर्ण ज्ञान युट्युब च्यानल र फेसबुक पेज हेरिरहनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। आज चाहिँ हामीसँग नम्बर सिरिजको पार्ट 2 को क्वेसन छ। तपाईहरुको हिजो हामीसँग पार्ट 1 को भिडियो बनेको थियो। तपाईहरुले एकचोटि पार्ट 2 हेर्नुभन्दा पहिला पार्ट 1 लाई चाहिँ हेर्नुहोला, त्यहाँ कन्सेप्ट सहित मैले बुझाउने प्रयास गरेको छु। आज चाहिँ हामीसँग पार्ट 2 छ। ल हेर्नुहोस्, पार्ट 2 को क्वेसन हामी कसरी गर्छौँ। जस्तो अब हेर्नुहोस्, कन्सेप्टहरू यसमा विभिन्न टाइपको क्वेसनमा फरक फरक लजिकहरू फरक फरक क्वेसनमा हुने गर्छ। त्यो कन्सेप्ट हामीले हिजोको भिडियोमा बनाएको छौँ। ल अब हेर्नुहोस्, आज यसमा अलिक टफ लेभलको क्वेसनहरू आउँछ। हुन त सबै टफ हो जबसम्म हामीले कन्सेप्ट जान्दैनौँ तबसम्म। ल हेर्नुहोस्, यहाँ 8 9 10 छ रो साइडमा, कोलम साइडमा हेर्नुहोस् भने 8 5 28 12 छ, यता 5 4 3 छ, 28 वाट 16 12 25 14 छ। भने यसमा कन्सेप्ट के छ त साथीहरू? ल हेर्नुहोस्, यो माथिको दुईटाको गुणाङ्क, ल हेर्नुहोस् है, यो माथिको दुईटा डिजिटको गुणाङ्क 8 इन्टु 5 ले कति त 40 माइनस यो मुनिको 28 गर्दा कति त 12। ल हेर्नुहोस्, यो 8 पञ्चे कति 40 माइनस यो 28 गर्दा कति आयो त यो 12। त्यस्तै हेर्नुहोस्, अब यसमा पनि मिल्नु पर्यो, यसमा यो साइडमा मात्रै मिलेर भएन, हामीले दुईटामा मिल्नुपर्छ, बल्ल यसमा हामीले युज गर्न पाइने हो। 10 त्यहाँ कति त 30, 10 त्यहाँ 30। ल हेर्नुहोस्, 10 त्यहाँ 30 माइनस यो 16 कति त 14। भने अर्को कस्तो हुनु पर्यो त 9 चौको 36 माइनस कति गर्दा 25 आउँछ। 9 चौको कति 36 माइनस 11 गर्दा 25 आउँछ। भने हाम्रो आन्सर के भयो त यसमा 11। तपाईँले यसलाई यसरी पनि गर्न सक्नुहुन्छ। जस्तो हेर्नुहोस्, अब यसमा के बुझ्नु पर्यो भने हामीले 28 प्लस 12, ल हेर्नुहोस् है, 28 प्लस 12 कति त 28 प्लस 12, यो दुईटाको सम 40 इक्वल टु यो माथिको दुईटाको गुणाङ्क 8 इन्टु 5 ले कति त 40। ल हेर्नुहोस्, यो क्वेसनलाई तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। मुनिको दुईटाको सम इक्वल टु माथिको दुईटाको गुणाङ्क। ल हेर्नुहोस्, त्यस्तै 10 त्यहाँ कति त, ल हेर्नुहोस्, माथिको दुईटाको गुणाङ्क इक्वल टु मुनिको दुईटाको सम, 10 त्यहाँ कति 30। त्यस्तै 16 प्लस 14 कति त 30। यसरी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। भने अब हामीले के बुझ्नु पर्यो, माथिको दुईटा गुणान हो भने यो दुईटा कति गुणान गर्नु पर्यो, 9 चौक कति 36। अब यो दुईटा सम गर्दा पनि हाम्रो कति आउनु पर्यो त 36 आउनु पर्यो। भने यहाँनिर कति हुने भयो त 11। तपाईँहरूलाई जुन कन्सेप्ट सजिलो लाग्छ त्यही गर्नु होला। ल हेर्नुहोस्, अब अर्को क्वेसनमा जस्तो यहाँनिर हामीसँग के छ 5 4 2 18 छ, यहाँ 5 6 12 छ। ल हेर्नुहोस्, भने यसमा कन्सेप्ट के छ, यस्तो टाइपको क्वेसन त हामीले हिजो पनि गरिसकेका छ। जस्तो हेर्नुहोस्, 5 प्लस फर्स्ट दुईटाको सम, ल हेर्नुहोस् है, 5 प्लस 4 यो दुईटा जोड्यौँ होइन हामीले, 5 प्लस 4 यो दुईटा जोड्यौँ इन्टु यो थर्ड वान गर्दा यो 18 आयो। ल हेर्नुहोस्, 5 प्लस 4 कति 9 इन्टु 2 कति त 18। त्यस्तै यसमा हेर्नुहोस्, यो 6 प्लस 3 कति त यो 6 प्लस 3 कति त 9 इन्टु यो 3 गर्दा कति त 27। अब यसमा हेर्नुहोस्, 12 प्लस 4 कति, 12 प्लस 4 कति 16, 16 इन्टु 6 हाम्रो यताको आउनु पर्यो। 16 इन्टु 6 ल हेर्नुहोस्, तपाईँहरूले गुणान गर्ने एउटा इजी मेथड पनि सिकिराख्नुहोस्। 16 छक्का हामीले सिधै गर्न आएन भने के बुझ्नु होला त, सुरुमा 10 इन्टु छक्का कति 60, पछाडि 6 बाँकी छ, 6 छक्का कति 36, 60 प्लस 36 कति त 60 30 90 6 96। यसको आन्सर के भयो त 96। ल साथीहरू, यो चाहिँ अब हाम्रो अर्को क्वेसन। जस्तो हेर्नुहोस्, यहाँनिर 1 2 3 4 5 7 यो सबै छ। अब त तपाईँहरूले योभन्दा अगाडिको सबै क्वेसन हेर्दा हेर्दै यो लेभलको क्वेसनको कन्सेप्ट र यो लेभलको कन्सेप्ट चाहिँ तपाईँले बुझ्न सक्नुपर्छ आफै। ल हेर्नुहोस् है, अब यसमा के छ त 1 4 7 ठुलो डिजिट मुनि छ भने त पक्कै पनि माथिको सानो डिजिट युज गरेर ठुलो आएको छ भने। ल हेर्नुहोस्, तिनवटा सानो डिजिट छ, एउटा ठुलो डिजिट छ भने त हाम्रो कन्सेप्ट नै त्यही हो। अब हेर्नुहोस्, यसमा के बुझ्नुहोस् त, यो दुईटाको गुणाङ्क ल हेर्नुहोस् है, 7 चौको कति 28 माइनस 1 कति त यो माइनस 1 गर्दा कति त 27। यो दुईटा गुणाङ्क हेर्नु, 7 चौको 28 माइनस यो 1 गर्दा कति त 27। त्यस्तै 8 पञ्चे 40, ल हेर्नुहोस्, 8 पञ्चे 40 माइनस यो 2 गर्दा कति आयो त यो 38। ल हेर्नुहोस्, 9 6 कति त 9 छक्का कति 54 माइनस यो माथिको 3 गर्दा कति भयो त 54 माइनस 3 गर्दा हाम्रो यसको आन्सर कति भयो त 51, 51 के भयो त यसको हाम्रो आन्सर भयो। साथीहरू, यदि तपाईँहरू कोही नयाँ भर्खर भिडियो हेर्दै हुनुहुन्छ र हाम्रो युट्युब च्यानल पूर्ण ज्ञान र फेसबुक पेजलाई सब्सक्राइब अर्थात् फलो गर्नुभएको छैन भने एकचोटि अवश्य पनि तपाईँहरूले के गरिदिनु होला त, सब्सक्राइब गरेर भिडियोमा अझ धेरै भिडियो आउने हेल्प गरिदिनु होला। ल हेर्नुहोस्, अब यसमा चाहिँ हामीसँग के छ, 16, 28, 29, यस्तै टाइपको कन्सेप्ट हामीले योभन्दा अघिल्लो भिडियोमा पनि बनाइसक्यौँ। जस्तो हेर्नुहोस्, 16, 13, 14, 15 छ। तपाईँलाई मैले एउटा कन्सेप्ट के सिकाएको थिएँ, यो 16 प्लस 13 माइनस 14 गर्दा 15 आयो, यसरी भने पनि हुन्छ। तर म तपाईँहरूलाई के तरिका सिकाउँछु त, इजी तरिका। ल हेर्नुहोस्, यो दुईटाको सम 16 प्लस 13 कति, 29। ल हेर्नुहोस्, 16 प्लस 13 29 इक्वल टु 14 प्लस 15 इक्वल टु 15 कति त, 29। माथिको यो दुईटाको सम इक्वल टु मुनिको दुईटाको सम, यो कन्सेप्ट तरिकाले बुझौँ। अब हेर्नुहोस्, 28 प्लस 12 भनेको कति, 40। माथिको दुईटाको सम इक्वल टु मुनिको दुईटाको सम, 30 प्लस 10ले कति, 40। अब त्यस्तै हेर्नुहोस्, 29 प्लस 16ले कति, 45। भने 15 कति जोड्दा 45 त, 15मा 30 जोड्दा 45। भने यसको आन्सर के भयो त, 30 भयो। ल साथीहरू, यो क्वेसन चाहिँ तपाईँहरू सबैले के गर्नु होला त, कमेन्टमा गर्नु होला। यो क्वेसन तपाईँले सबैले के कमेन्ट गर्नु होला, लजिक सहित कमेन्टमा गर्नु होला। यदि आएन भने आएन भनेर मलाई छोडिदिनु होला, म नेक्स्ट डे फेरि नै गएर गरिदिन्छु। ल साथीहरू, तपाईँहरूले नम्बर म्याट्रिक्सको पार्ट 1 र पार्ट 2 पाइसक्नु भएको छ। फेरि पार्ट 3 र पार्ट 4 गरेर हामी फेरि भिडियो बनाउने नै छौँ। र तपाईँहरूले आइक्यूका इम्पोर्टेन्ट क्वेसन सबै मेरो युट्युब च्यानलमा पाउनुहुनेछ। एकचोटि सब्सक्राइब गरेर र भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।